Welcome back Sunuwar Deep our vlog. So guys, अहिले चाहिँ हामी यो चिचिला गाउँपालिका 1मा रहेको छौँ। हाम्रो यात्रा गर्ने क्रममा चाहिँ अहिले ठ्याक्कै यहाँ आइपुगेका छौँ कि यहाँबाट चाहिँ अब एकदम दामी भ्यूहरू देख्दो रहेछ है। हाम्रो मकालु हिमाल देखाउन गइरहेको छु गाइस। सो होइन, अब मकालु हिमाल चाहिँ यस्तो दामी छ है गाइस। ल हेरौँ, थोरै जुम पनि गर्नु पर्यो। बिल्कुल चुवाक छ है, देखिरहेको मकालु हिमाल भयो गाइस। सो यो अगाडि जति पनि हिँड्दै हुनुहुन्छ सब हाम्रो टोलीहरू छ। यता हाम्रो हुनुहुन्छ सुल्याङ सर।
नमस्ते।
हाम्रो सरलाई हल्का धुलोले बिता छ यार।
धुलोले बिताएको छ।
यता हुनुहुन्छ हाम्रो प्रकाश सर।
धुलोले यार।
धुलो सुलो धुलो मान्ने होइन धुलो। गाइस त्यही हो एकदम होइन। मौसम चाहिँ अब घामहरू लागेर राम्रो छ भन्नुपर्छ। यत्तिकै मौसम चाहिँ एकदम बिल्कुल चुवाक छ। अब यात्राहरू चाहिँ यस्तै क्या, घडी गाडीमा चढ्ने खाँदिएर घरि हिँड्नुपर्छ। अब हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? हामी कहाँ पो जाँदैछौँ?
हामी मकालु नुम नुम सेदुवा।
जुन यो देख्दै गरेको हिमालतर्फतिर हामी जाँदैछौँ गाइस। नयाँ मान्छे नि त हामी चाहिँ, यो ठाउँको लागि बिल्कुल नयाँ। देख्नुहोस् नयाँ फेस, अलिक राम्रो राम्रो हुँदै गएको होला है म पनि अहिले चाहिँ, किनभने म हिमाली भेगतिर आइरहेको छु।
लास्टै कालो भइगयो हो।
सो त्यही हो होइन गाइस, अहिलेलाई भिडियो एकछिन थाती राखौँ। सो हेर्दै गर्नु होला।
उसले तानो कि
चटारोले हानौ कि
यो नानीको शिरमै
मोहनी,
हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना।
जिन्दगानी दर्पण छाया। सो गाइस नेक्स्ट डे आज चाहिँ हामी यो नोमको सेमिजङ हलमा छ। अब फेरि हाम्रो जानुपर्ने चाहिँ सेदुवा अलिक टाढै छ। सो हाम्रो यात्रा फेरि स्टार्ट गर्नु लागिसकेका छौँ गाइस। अब हामी चाहिँ यो नोमबाट सेदुवा लाग्नु लागिरहेको छौँ है। सो ओके, हाम्रो नोमको सेमिजङ हल यो भयो। सो हाम्रो टोलीहरू चाहिँ अहिले चाहिँ हालत ठिकै छ होइन। अहिले बाटोको यात्राहरू कस्तो हुन्छ सो अपडेट आउने छ। त्यही हो गाइस, हेर्दै गर्नु होला है। गाइस अहिले हामी चाहिँ यो सेदुवा नदीमा आइपुगेको छौँ। सो हाम्रो टिमहरू चाहिँ अहिले बाटो अप्ठ्यारो छ, पुग्दै आउँदै हुनुहुन्छ होइन। सो गाडी त्यहाँ अब धकाउनु पर्ने हुन्छ। नदी चाहिँ बवाल ठुलो रहेछ है। हामी जानुपर्ने चाहिँ माथिबाट हो। सो त्यही हो guys. Hello everyone guys, so अहिले चाहिँ हामी अरू नदीमा आइपुगिसकेका छौँ। हामी शिविरको सिलसिलामा होइन, हामी शिविरको दौरानमा अहिले अरुण नदीको यो झुलुङ्गे पुलमा रहेको छ। अगाडि हाम्रो अरुण सर बवाल छ है यात्रा चाहिँ हाम्रो गाइस।
हेलो
सो मित्रहरू सबै अगाडि जाँदै हुनुहुन्छ होइन। यो देख्दै गर्नुभएको यो फ्रन्टमा रहेको यो अरुण नदी भयो। हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ। सो त्यही हो गाइस है, हालत चाहिँ एकदम बिल्कुल खराब छ कि देख्न सक्नुहुन्छ होइन। के के हो के के हो यार, यस्तो खराब छ कि हालत। यहाँ कसम यहाँ एकदम भन्नु नपर्ने गाह्रो छ, गाह्रो मान्नु भएन। टोलीहरू आउनु हुँदैछ उताबाट पनि। सो देख्न सक्नुहुन्छ यो पहिलाको पुल चाहिँ यहाँ बिग्रेछ होइन यस्तो गरी। सो त्यही हो गाइस। ल प्रेमवादी सङ्घर्षहरू निरन्तर अगाडि बढिरहेको अवस्था। थकाइहरू होला, त्यो थकाइहरूलाई थकाइ नमानेर हाम्रो सरहरूको प्रेमवादी पाइलामा पाइला थप्ने कार्य एकदम निरन्तर जारी छ। सो देख्नुहुन्छ तल तलदेखि पनि आउँदै हुनुहुन्छ भने कसै माथि माथि पुगिसक्नु भइसक्यो। अलिक समस्या छ गाइस होइन, मेरै हो, सबैलाई देखाउनु चाहिँ होइन।
मेरो पनि हालत चाहिँ त्यही छ गाइस, यता है यता यता थकित थकित अवस्था छ, तर यो थकित भन्नु मिलेन। सो त्यही हो,
सुनेर नि फेरि
रेला गर्छन् साथीहरू।
कहाँसम्म जानुभएको तपाईँहरू?
ल बाटोमा हिँड्ने क्रममा हाम्रो नानाहरूले चाहिँ यहाँ ड्यु मार्दै हुनुहुन्छ हामीलाई। बसौँ है ल,
खानाले खाँदैन।
शीतल भयो होला है गाइस। हेलो प्रकाश, शीतल भयो?
धन्यवाद हजुरहरूलाई।
मेरो लागि पनि थापिदिनु त, मेरो हात खाली छैन यहाँ।
उठाइदिनु।
ठुलो धर्म गर्नुभयो त नानाहरूले त।
कसलाई पुगेन सुन्तला।
थाप्दैन थाप्दैन सर।
नसा सम्बन्धी समस्याहरू, ग्यास्ट्रिक, गानो गोला, नाक कान घाँटी आँखा सम्बन्धी होइन, टाउको दुख्ने, सुगर, प्रेसर, नसा सम्बन्धी समस्या, युरिक एसिड, बाथरोग जस्तो धेरै रोगहरू जुन चाहिँ अपरेसन गरिहाल्नुपर्ने अवस्थाहरू छ होइन, त्यस्तो समस्याहरू चाहिँ हजुरहरूले आउनु हुँदा हुन्छ।
टोलीहरू कम्ता खुसी छैन यार, यतिको खुसी चाहिँ चाहिन्छ। हजुर हुन्छ।
हाम्रो।
हेलो एभ्रिवान, सो हामी दोस्रो दिन गाइस सेदुवा रहेको छौँ। सेदुवाबाट अब हामी पम्पलेटहरू गाउँघरतिर वितरण गर्नुको लागि अब हामी निस्किसकेको अवस्था।
हामी नेपाली शिविरमा यता यसो गाउँहरू
हाम्रो भीम सर हुनुहुन्छ, त हाम्रो बाबा, यता हाम्रो हुनुहुन्छ प्यारे बुनु, के हो प्रतीक्षामा हुनुहुन्छ उहाँ चाहिँ। अब को कसको थाहा छैन मलाई त।
पर्खिरहेको छु, पर्खिरहेको छु।
सो अब हामी जति पनि यो माथि माथि देख्दैछ नि गाइस, माथि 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 सबै गाउँहरूलाई भ्याउनु पर्नेछ।
यहाँ सर,
हामी जाने नै छौँ।
यहाँ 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 यहाँ
यता हाम्रो सरले मलाई बोलाउँदै हुनुहुन्छ यता पप्पीलाई यहाँ।
भालु, यहाँ भालु,
ठ्याक्कै भीम पापा काहीँ नजाई,
भालु हेर्नु चाहिँ
वा होइन, यो कस्तो भोटे
भीम पापा,
भोटेको बच्चा चाहिँ यो प्युर बच्चा चाहिँ
पप्पी हो यार, दामी रहेछ यार।
प्युर बच्चा हेर्नुहोस्, सिँगानै निस्किरहेको छ।
ओ
भीम पापा सिकन पुस्नु न हौ।
ल
खै त सिँगान
अब हामी यहाँ पम्पलेटहरू दिइसकेका छौँ।
के दामी हो यो।
अब हामी यहाँ घरबाट निस्किसक्यौँ गाइस। सो भिडियोलाई कन्टिन्यू हेर्दै जानु होला। यहाँको वातावरण, यहाँको प्लेस, यहाँको एकदम ब्युटिफुल ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। सो भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै जानु होला गाइस। सो अहिलेलाई एकछिन गाइस, हामी चाहिँ तल हामीलाई बस्न दिने हुने मम्मीहरूको घर चाहिँ यहाँ रहेछ, माथिल्लो घर चाहिँ। हामी अहिले प्रिचिङको क्रममा यहाँ आइपुगेको छौँ।
आफ्नो पनि निकाल है।
चिया खाएर जानु नि भन्नु भएर हामी चिया दिनुहुँदैछ। अब यो नावा गाउँको एकदम सिरान भागमा आइपुगेका छौँ। प्रचार प्रसार गर्ने क्रममा पम्पलेटहरू बाँड्दै शिविरको लागि। सो यो चाहिँ एकदम सबैभन्दा सिरानको गाउँ पर्छ नावा गाउँ, एकदम दामी देख्दो रहेछ यहाँबाट। सो हजुर, यो बुनेको चाहिँ ए
गानो गोला, माइग्रेनहरू, टाउको दुखिरहेको छ नि, टाउको दुखिराख्ने, अनि प्रेसर हाईको लागि, युरिक एसिड, हात गोडा दुख्नेहरू हुन्छ नि, हाम्रो हात गोडा दुख्ने, हात खुट्टा चल्न नचल्ने,
कता कता उयो
नभन, यहाँ ढुकिरहेको छ।
अनि यो सानो के अरे खाना नपच्नेहरू छ नि,
मलाई ढुक्नु देउता बाहेक के हो?
ढाडको समस्या होइन, नसा सम्बन्धी।
कस्तो गाह्रो पो हुँदो रहेछ है।
ए लु आउनु बाबा, ल तपाईँ यो 6 गतेदेखि नै आउनु।
अलिक उयो राम्रो
सम्भव भयो भने तलै बस्ने, यता कतैतिर बस्ने ठाउँ सक्छ नि, तलतिर बस्ने आफन्तहरू सक्छ नि,
यो धागो चाहिँ के को हो?
आफन्तहरूकोमा नभए 7 दिनसम्म चाहिँ त्यहाँ आफन्तहरूकोमा
हँ?
के को भुत्ला?
कुन के को भुत्ला अघि? अब भन्नु छैन, अब के भेडाको भुत्ला हो।
होइन, यदि अब भएन भने त्यहीँ तलै बस्नु, एक दुई दिन रेस्ट गर्नु, एक दुई दिन बिसाउनु, रेस्ट पनि गर्नुपर्छ नि त शरीरलाई।
ए
अनि एक दुई दिन बिसाउनु, राम्रो उपचार
उतो छ है, घोत्नु हुँदैन यता। यो छेउमा नआउनु होला यिनीहरू।
मेरो त घर 5।
गाइस, यो नाबो गाउँको चाहिँ एकदम सिरान भागसम्म पुर्याई प्रिचिङ गरिसकेर अब फर्किँदै गरेको अवस्था एकदम राम्रो लाग्यो, एकदम क्या दामी छ है। माथिको जङ्गलहरू नजिकै छ, सिरानको घरसम्म पुगेर अब फर्किँदै छु म चाहिँ। एकदम दामी उग्रेको छ आजको मौसम चाहिँ भन्नुपर्दा। हाम्रो साथीहरू कता कता जानुभयो थाहा छैन कि, एक्लै एक्लै घुमेको। पारीको दृश्यहरू पनि पुवाल बसेको छ, त्यति राम्रो देख्दैन, तर एकदम राम्रो छ। सो हामी चाहिँ फाटेर काम गरेको। अब म झर्दैछु गाइस, एकदम राम्रो लागेको, त्यसैले म भिडियो बनाउँदैछु। राम्रो छ है। वाउ, सो ब्युटिफुल गाइस, बिल्कुल दामी छ। अब हामी अब फेरि प्रिचिङ गर्दै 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 उँधो जानुपर्ने हुन्छ। अब उँधो झर्दैछु, उँधो थोरै बस्तीहरू छ, उँधो पनि हामी विभाजन भएर काम गरेको। तलतिर पनि जानुभएको छ। अब उहाँहरूले कतिसम्म गर्दै हुनुहुन्छ, नभ्याएको ठाउँमा हामी गएर भ्याउनु पर्ने हुन्छ गाइस। सो भिडियो कन्टिन्यू हेर्दै जानु होला, साथीहरूसँग अहिले भेट हुने नै छ। सो ए भन्दै गाइस, सो एकदम राम्रो ठाउँ लाग्यो, एकदम आनन्द पिस छ है ठाउँ चाहिँ। वाउ दामी। सो गाइस भिडियो एकछिन यहीँ स्टप हुन्छ। सो गाइस, सो नाबो गाउँको एकदम हाइस्ट ठाउँमा हामी आइसकेका छौँ। सो एकदम दामी प्लेस छ है, यहाँबाट देख्ने दृश्यहरू चाहिँ एकदम बवाल छ कि गाइस। आम्बो हेरौँ गाइस, दामी छ है यो गाउँहरू चाहिँ। यो देख्दै गरेको गाउँहरू चाहिँ हामीले पुरै क्लियर रूपमा होइन, माथि माथिको घरसम्म पुगेर प्रिचिङ गरिसक्यौँ। अनि यसो हामी यो डाँडामा आउने भनेको थियौँ, आयौँ, इच्छा चाहना पुरा भयो गाइस, खुसी लाग्यो।
वाह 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 वाह, दामी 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 यार, गाउँ भन्दा भन्दा पनि हो।
राइट, हामीले बोलेको कुरा चाहिँ हाम्रो पुरा भएको छ। अनि दामी रहेछ यो माथि देख्दै हुन्छ नि, माथि माथि मक्काले हिमालहरू पर्छ, त्यहाँ हिउँहरू झरेको हल्का हल्का देखिरहेको छ। सो दामी छ है। ओ नाबो गाउँ हो यो चाहिँ,
सेतुवा।
सेदुवा। सेदुवादेखि हामी गएछ यो तल्लोदेखि हामी आएको, यस्तो प्रिचिङ गर्दै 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 आएर पुरा यहाँ आइसकेका छौँ।
अहिले चाहिँ हामी सेतुवाको सिरानीमा हामी अब राम्रै एकदम माथि टपमा आइपुगेका छौँ र यहाँ चाहिँ एकदम घुम्नलाई रमाइलो ठाउँ रहेछ।
दामी छ है। यो चाहिँ मानेहरू रहेछ यहाँ बौद्ध स्थलको, एकदम बिल्कुल चुवाक छ है। वाउ
यहाँ चाहिँ आएर अहिले हामी एकदम हाम्रो दिप सरसँग भिडियोहरू बनाइरहेको छौँ र
ल गाइस, दामी छ ठाउँ होइन। सो त्यही हो गाइस, सबैले माया गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। सो तपाईँहरूलाई सपोर्ट गर्ने म सधैँ छु, जिन्दाबाद। अनि मलाई पनि सर सपोर्ट हजुरको चाहिन्छ, त्यही भन्न चाहन्छु गाइस। सो भिडियो एकछिन फेरि थाती स्टप। गाइस हामी चाहिँ अहिले एकदम खतरा भिरको टुप्पोमा छौँ। हाम्रो गाइसहरू चाहिँ उहाँ तलबाट हेर्दै हुनुहुन्छ, तर देख्नुहुन्न क्या उहाँहरू चाहिँ कहाँ हो कहाँ हो यार। खतरा भिड छ है गाइस यहाँ चाहिँ, अम्मा डेन्जर भिड छ। हाम्रो भीम सर र म छौँ गाइस अहिले चाहिँ यहाँ।
हेलो हेलो, एकदम भिरको टुप्पीमा दर्शरी हामी यहाँ फोटो खिच्दैछौँ।
सो त्यही हो गाइस, तपाईँहरूलाई फेरि यताको दृश्य पनि देखाउनु पऱ्यो कि गाइस। म जाँदैछु है क्यामेरा लिएर, बबाल भिड रहेछ कि यार। आमामामामा, उँधो त कत्रो भिड छ, कत्रो भिड छ यार, लास्टै ठुलो भिड छ है। सो गाइस प्रिचिङको क्रममा हो, अब हामी चाहिँ अर्को गाउँतिर जानुपर्ने हुन्छ। एकदम आनन्द छ क्या यहाँ चाहिँ, पिस छ क्या गाइस। त्यसैले हामी आएको, लास्टै भिड छ यार।
एकदम शान्ति आनन्द गर्ने एकदम डरलाग्दो ठाउँ रहेछ। पनि यहाँले गयो भने सक्नुहुन्छ।
आम्मामामा बस ल। सो गाइस त्यही हो भिडियोलाई फाइनल गाइस, हाम्रो मित्रहरूसँग चाहिँ यहाँ भेट भइसकेको छ यार,
गाई त्यो चाहिँ
एक्लै छोडेर दियो।
रिसले चुर भइसकेको छ यार। ल
सगरमाथा भन्दा खतरा रहेछ नि त माथि डाँडा त।
हाल चाहिँ हाम्रो टिमसँग अहिले भेट भएको छ गाइस। कहाँ कहाँ पुगेको थियौँ कि हो, कता कता हो, कता कता यस्तै हो नि अब गाउँघरमा एकै ठाउँसँग हिँड्नु मिलेन कि कसो हो।
हिँड्दा हिँड्दाले जङ्गलभित्र हराइगयो।
मान्छे चाहिँ रिसले चुर भएको छ यार, अरू कुरा त्यस्तै बोल्दै पो छैन हौ।
हिँडेको भए त मिल्थ्यो नि, आफै हिँड्नु न आफै छोडेर हिँड्नुहुन्छ नि, कहाँ मिल्छ र।
हामी चाहिँ 3-4 घन्टाको बादमा भेट भएको छौँ गाइस।
होइन, अब यसो गरौँ भनेको, यस्तो यस्तो भिड पर बस्तिर भोलि छाडिदिउँ होला हौ।
सो त्यही हो, अब अझै यता यता
यहाँ यत्रो टाढो चाहिँ आउनु हुन्न है।
घुम्नु बाँकी नै छ है, थरथरी पनि लाग्नु लाग्यो कि हो यार। सो त्यही हो गाइस।